तालमा डुङ्गा चढ्न कति राम्रो भयो, बेगनास तालमा डुङ्गा चढ्दा कति राम्रो भयो। प्रकृतिको हराभरा सुरम्यता रह्यो, प्रकृतिको हराभरा सुरम्यता रह्यो। आहा कति सुन्दर लाग्छ बेगनास ताल हाम्रो, आहा कति सुन्दर लाग्ने बेगनास ताल हाम्रो। प्रकृतिले सजिएको पोखरा छ राम्रो, प्रकृतिले सजिएको पोखरा छ राम्रो। वरिपरि डाँडा काँडा हरियाली धेरै, वरिपरि डाँडा काँडा हरियाली हरियाली धेरै। बेगनास तालमा डुङ्गा चढ्ने भाग्य राम्रै मेरै, बेगनास तालमा डुङ्गा चढ्ने भाग्य राम्रै मेरै। शान्त सौम्य स्निग्धता आहा बेगनास ताल, शान्त सौम्य स्निग्धता आहा बेगनास ताल। जिन्दगीका जस्ता सुकै आए पनि हाल, जिन्दगीमा जस्ता सुकै आए पनि हाल। रमाउनु पर्छ हजुर दुई दिने यो चोला, रमाउनु पर्छ हजुर दुई दिने यो चोला। बेगनासमा डुङ्गा चढियो पक्कै राम्रै होला, बेगनासमा डुङ्गा चढियो पक्कै राम्रै होला। शान्त लाग्छ प्रकृतिलाई हेरिरहँ जस्तो, शान्त लाग्छ प्रकृतिलाई हेरिरहँ जस्तो। पोखरा त स्वर्गभन्दा प्यारो लाग्ने कस्तो, पोखरा त स्वर्ग जस्तै प्यारो लाग्ने कस्तो। कास्की जिल्ला सौन्दर्यको अति ठुलो खानी हजुर, कास्की जिल्ला सौन्दर्यको अति ठुलो खानी हजुर। बेगनास ताल प्रकृतिले सिँगारिएकी रानी हजुर, बेगनास ताल प्रकृतिले सिँगारिएकी रानी हजुर। आनन्दमै रमाउनु कस्तो राम्रो लाग्छ, आनन्दमै रमाउनु कस्तो राम्रो लाग्छ। नेपाल देशमा जन्मनु भाग्य हाम्रै लाग्छ, नेपाल देशमा जन्मनु भाग्य हाम्रै लाग्छ। सबैजना घुम्नलाई बेगनास ताल आउनुहोला, सबैजना घुम्नलाई बेगनास ताल आउनुहोला। केही छैन मान्छेको दुई दिने यो चोला, केही छैन मान्छेको दुई दिने यो चोला। सन्ध्याकालको परिवेशमा छुट्टै वातावरण छुट्टै देख्छु, सन्ध्याकालको परिवेशमा वातावरण छुट्टै देख्छु। भावनाका तरेलीहरू कवितात्मक अंशमा लेख्छु, भावनाका तरेलीहरू कवितात्मक अंशमा लेख्छु। बेगनास तालको परिधिमा रमाउनु पर्छ हजुर, बेगनास तालको परिधिमा रमाउनु पर्छ हजुर। जिन्दगानी केही छैन ईश्वरकै गजुर हजुर, ईश्वरको होइ गजुर। जिन्दगानी केही छैन ईश्वरकै होइ गजुर। साँच्चै यो बेगनास ताल, यहाँको आकृति, यहाँको भूगोल, यहाँको परिवेश हामीले यति छ भनेर यकिन गर्न पक्कै पनि सक्दैनौँ। साँच्चै सुन्दर छ, शालीन छ, श्लिष्ट छ, धैर्य छ। अनि तालले, बेगनास तालले आफ्नो गन्तव्य कहिल्यै त्यागेको छैन, आफ्नो गन्तव्य कहिल्यै छोडेको छैन। अनि गन्तव्यमै रमाइरहेको एउटा बेगनास तालको परिदृश्यमा आज हामी विशेष त डुङ्गा चढ्ने सुवर्ण अवसर प्राप्त गऱ्यौँ। जीवन ताल जस्तै बनोस्, आफ्नै सुर, आफ्नै ढङ्ग, आफ्नै रङ्ग। यहाँ मूल्याङ्कन गर्नेहरूले, यहाँ समीक्षा गर्नेहरूले जे पनि गरिदिन्छन्, जस्तो पनि गरिदिन्छन्। यहाँ मूल्याङ्कन गरिदिनेहरूलाई न त न्यायालय छ, न त कुनै कानुनी कठघरा छ। बस तपाईँ आफ्नै मनको खुसीमा, आफ्नै मनको तराजुमा जीवनलाई जोख्न सिक्नुहोस्। बस जीवन आफैमा स्वर्णिम छ, आनन्द छ। जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट आज हामीले यो कास्की जिल्लामा अवस्थित बेगनास तालको यो परिदृश्यबाट स्मरण गऱ्यौँ। समादरणीय दर्शकवृन्द, यदि यहाँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पुनः यहाँहरूलाई हामी आग्रह गर्दछौँ, युट्युबको JIVAN space DRSHN space 2 अङ्क खोज्नुहोला, जीवन दर्शन 2लाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, कमेन्ट गर्नुहोला अनि हामीलाई अझ अगाडि बढ्न हौसला, ममता र सत्प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ विशेष त कास्की जिल्लाको यो पर्यटकीय स्थल रमणीय बेगनास तालबाट यहाँहरू सबैलाई पुनः संस्मरण गर्दै यो छोटो भिडियो क्लिपमा बिदा माग्यौँ।
99ले त्यहाँ कति चल्यो?
जय श्री राधे, जय श्री राधे,
99ले उहाँ कति चल्यो?